त्यसले गर्दा चाहिँ टाइम दिने पाएन होइन। अनि त्यस्तै आज उता बागलुङ गएको, काटेस गएको, त्यही घर आइसक्यो नि, कति अपलोड गरेँ नि त मैले। So hello everyone, welcome back to my YouTube channel. I सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै अनि आरामै छु। अहिले दिनको सुरुवात चाहिँ भइसकेको छ। अनि सबलाई मेरो न्यू भिडियो भ्लगमा चाहिँ welcome छ सबजनालाई। अनि त्यो दिनको सुरुवात भन्दा नि रात बनाएर छ कि अहिले हालैमा चाहिँ त्यस्तै के अरे के भन्छ त्यसलाई 5 बज्न आँटेको छ। अनि आज स्कुल गएर म चाहिँ भरमाथि जङ्गलसम्म जाँदैछु। अनि किन जाँदैछु भने चाहिँ जे उस रहेछ के अरे आज जोतेको रहेछ त्यहाँ। अनि जोतेर अनि हलो लिन जाने, अब हलो लिन जाने होइन। त्यो भएर म र पटिक चाहिँ हिँड्छ, पट्टि अलि अघि गएको के अरे होइन, म पछि पछि हिँडिरहेको हो। अनि त्यही हो, आज दिनको सुरुवात भन्दा भन्दा त आज जे होस् राम्रै भयो, बिहानदेखि चाहिँ अहिलेसम्मै राम्रै भइरह। अब हेर अहिलेसम्म लास्टसम्म कस्तो हुन्छ होइन। अनि त्यही हो। अनि आज चाहिँ म स्कुल चाहिँ आज कति 7:30 बजीतिर स्कुल गएको थिएँ नि त। हाम्रो चाहिँ ट्युसन सुरु भयो, हाम्रो चाहिँ अहिले चाहिँ ट्युसनहरू सुरु भयो। त्यसले गर्दा चाहिँ भ्लगमा टाइमै दिनु पाएको छैन मैले चाहिँ। यस सर्ट भिडियो पनि कहिलेकाहीँ हालिरहेको छु होइन, त्यसले गर्दा चाहिँ टाइम दिनु पाएको छैन होइन। अनि त्यस्तै आज उता बागलुङ गएको, काटेस गएको, त्यही घर आइसक्यो नि, कति अपलोड गरेँ नि त मैले। त्यसलाई छोटो छोटो क्याप्सन बनाएर, तर यो दहको लागि नि धेरै दुई तिनवटा क्याप्सन बनाएर हालिदिन्छु अनि त्यहाँ भिडियो बनाएर हालिदिन्छु भनेको थिएँ, तर त्यो चाहिँ मैले गरेन होइन। अब कतिले उस रेगुलर हेरेर उस हुन्छ नि त, कस्तो कस्तो लाग्छ नि त होइन। तर त्यही भएर चाहिँ मैले एकैचोटि हालिदिएको त्यो चाहिँ समथिङ आधी घन्टाको बाटो, त्यो चाहिँ धेरै नभएर। अनि त्यो बिहान चाहिँ ट्युसन गयो, स्कुल गयो, यताउता ह्याउ ह्याउ भइहाल्यो, त्यो त भइहाल्छ जहिले पनि है, त्यस्तै हो। अनि चाहिँ घर आएर टक्क खानासाना खाएर टक्क हिँडेको, माथि जोरेको हेरौँ कस्तो कस्तो हुन्छ, उयो हेर्नुपर्छ। मासला खतरा चरा गयो कि यहाँबाट भर्खरै। अरे भयो ल, प्रौढ थाकेको छ ल, यस्तै छ हाम्रो भ्यूको हालतहरू चाहिँ। है तेरि पुरै ढोमेल ढोमेल देखिरहेको पुरै, यतिमा मात्र छ घाम। तेरि। अनि अब त लङ टाइम पछि भनौँ भ्लग गरेको चाहिँ मैले गाउँमा चाहिँ। अनि काटेस गएदेखि अहिले त्यहाँदेखि पहिला त गरेको थिएँ कि, त्यहाँ त अघि गरेको थिइनँ नि त, लामो समयपछि भ्लग गरेको छु यहाँ चाहिँ। अनि त्यस्तै त्यस्तै छ, टाइम साइम केही पनि लेखेन क्या अरे। त्यही त्यो कुरा छोडिदिउँ, अब कोही कोही टाइम हुन्छ त्यही बेला आउँछ भ्लगहरू चाहिँ, त्यस्तो डेली चाहिँ अहिले आउँदैन। जब यो सक्यो भने चाहिँ, स्कुल सक्यो भने चाहिँ जस डेली आउँछ, त्यसपछि भ्लगहरू चाहिँ त्यही भन्छु, डेली भन्दैन। अब जस्तो बेला सिचुएसन कस्तो हुन्छ होइन, त्यस्तै हुन्छ। त्यो बेला धेरै कुराहरू नगरे अब उठे माथि जाम के अरे बिस्तारै बिस्तारै उठे के के हुन्छ अब उठे हेरौँ। अब म चाहिँ हल्का माथि आइसकेको छु। जस हात दुखिरह यार मेरो, हात दुखिरह, किनभने चाहिँ धेरै भन्दा मैले नगरेको, त्यो हात हल्का हल्का दुखिरह, कस्तो पाते पाते जस्तो भइरह हात चाहिँ। त्यही हो, धेरै कुरा नगरे पट्टि त कहाँ पुगिसक्यो बे, यहीँ गइसक्यो क्या। त्यही हो ल, यस्तै छ खोलाहरूको हालत। तर अहिले चाहिँ लास्ट चाहिँ सानो भएको छ अहिले सुकेर चाहिँ होइन र, सानो भइसक्यो, सानो छ। ल त्यही अब चल्दैछ बिस्तारै बिस्तारै। अनि के अरे दहको बारेमा चाहिँ त्यो लास्टमा चाहिँ खासै धेरै कुराहरू भन्नु पाएन मैले चाहिँ। के के भन्छ भने त्यसलाई त्यस्तो त्यसको भोलिपल्ट भनेर एन्डिङ गरेको थिएँ नि त मैले, त्यही दिन गरेँ कि भोलिपल्ट गरेँ है मैले, भोलिपल्ट गरेको क्या। अनि धेरै कुराहरू भन्न मन लाग्थ्यो त्यो बारेमा चाहिँ, तर भनेन। त्यो कुराहरू चाहिँ पछि पछि गरौँला, पछि पछि अब जहिले हुन्छ त्यहिले होइन, त्यही नै हो ल। त्यो कुरा छोडिदिउँ, अब त्यो कुराको मतलब भएन होइन। अब जस त्यही हो, जस के अरे सबैसँग रमाइलो भयो, गयो भेट्यो सबैलाई होइन। त्यो पहिला जस्तो हल्का त्यही भएन, त्यही हो होइन, त्यो कुरा छोडिदिउँ। अब जाउँ माथि, कतिवटा पाडा जोतेको रहेछ, अनि जोत्दै छ सकिन ला भन्दै हुनुहुन्थ्यो क्या अरे। जाउँ न हेरौँ न के के हुन्छ, त्यो थाहा हुन्छ। यहाँ अडिङ्गाल देखाइदिन्छु कि मैले, देखिन्न होला बे यहाँबाट त, फोनले भेट्छ कि आँखाले त मजाले देखिरहेको यहाँबाट। ए त्यहाँ छ यो रुखको टुप्पामा छ कि, ए कैन रुखमा हो बे, ए योदेखि पल्लो रुखमा यो देखिरह होला नि, यो गोलो गोलो, यो गोलो गोलो देखिरह होला है, यो यो यो। तर त्यस्तरी त नभेट्दो रहेछ। तेरिका अझ अँधेरो पऱ्यो नि त, त्यही भएर नि हो, न त मजाले भेट्थ्यो। त्यही होला माथि जाऊँ अब चट्ट पारा अब के के हुन्छ उठे हेरिन्छ अब त तेरिका। ल यहाँ त पुरै जोतिसकिरहेछ त, जोत्न बाँकी रहेछ। त्यो नलो चाहिँ सुकाँदै हुनुहुन्छ मम्मीले टक्क पारा। तेरि
ओइ आँटे त आज मैले खर दिन्छु माथि राख्नु आएको बेलामा खर जोत्न लागेको
ल है तेरि यो चाहिँ सकिसकेछ फाइनली।
खर सबै उ गरेर त
यो हैदाउरा काट्न बाँकी छ यार, यो पुरै ढले है, योहरू काट्न बाँकी छ, धेरै काम छ यहाँ। ओ यो ठुलो पाटा चाहिँ जोत्सकेको रहेछ। ओए है पुरै जोत्सकेको रहेछ। तेरि गाह्रो अब उता रितामा अब जोत्न लागेको कसले हेर्न पर्छ त्यतिर। ल यहाँ चाहिँ सकिसकेको रहेछ यो पाताहरू चाहिँ, अब यता जोत्दैछ। ल यता पनि जोतेछ। त कति दाइ जोत्सकिस् नि। हाम्रो चाहिँ के अरे सबले धेरै जस्तो चिन्नुहुन्छ होला, हाम्रो चाहिँ के अरे गोमा सिरिज दिदीको चाहिँ बाबा, धेरैले चिन्छन् होला है। कतिले चिन्छ कतिले चिन्दैन।
चिन्ने के नचिन्ने, होली हो भन्नुपर्छ, थाहा होइन।
ए तेरी त्यो चिन्नुहुन्छ होला हाम्रो जस के अरे गोमा सिरिज दिदीको चाहिँ बाबा दिदी देखाइराख्नुहुन्छ बेला बेलामा। के रक्सी खाएको क्या? रक्सी रहेछ। यहाँ चाहिँ मस्त जोत्दैछ अहिले चाहिँ। ओए तेरिका सही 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 हो है। आमा सिनेमेटिकहरू चाहिँ जस बबालै छ कि त्यस्तो बबाल त छैन, जे जस्तो त्यस्तै खिचिरहेको हो। यस कस्तो लाग्यो जस कमेन्ट हानिदिनु होला, दुई तिनवटा छ्यास्स तुच्च। ल त्यही यहाँ चाहिँ अब चाहिँ घरतिर चल्दैछ, एकजना ठुलो मम्मी चाहिँ घर चल्दैछ। अब म चाहिँ के अरे यति सकेँ, यो हलो लगिजाने भनेको के अरे अब भर्खरै नसकेर सकेला जस्तो छैन होइन। छातघात चाहिँ अब यो त सकिन्छ होला अब धेरै होइन। यस्तै छ हालतहरू यहाँको चाहिँ। अनि बालसाल पनि काट्यो क्या अरे, त्यो बाल काटेको त म त्यो बेलै भनिसकेको थिएँ। अनि जस अनि यति बाल नि स्कुलमा चाहिँ छोतै छोता भन्नु बाट्यो धेरै। अनि जस यो चाहिँ नुहाएपछि झन् फुक्छ नि त मेरो बाल चाहिँ, स्याम्पूले नुहायो भने त जसको नि मेरो मात्र नभए होइन, के अरे सबैको फुक्छ नि त। अनि के अरे यसलाई चाहिँ त्यो ननुहाउने होइन, हल्का हल्का पानी मात्र हाल्ने, यस्तो सिलिक्क बनाएपछि सानो सानो देखिन्छ नि त। त्यही भएर चाहिँ बाल चाहिँ काट्दैन दादाले, अब लास्टै भयो भने त अब काट्छ न त, त्यस्तै हो गाह्रो पर्छ। त्यही अब कति टाइम लाग्छ त्यो जोत्न, त्यसपछि के के गर्ने अब गर्छु म, यताबाट काम छ त्यो के अरे खरहरू नहालिदिए भित्र हालिदिन्छु म गोठमा। अनि त्यसपछि के के हुन्छ त्यो उतै हेरौँ ल। यहाँ अरिङ्गा लगाइरहेको टाइट यहाँ फुलमा घुमिरहेको थियो कता गयो। ल त्यही हो ल, यस्तै छ। तर यता माथि चाहिँ बबाल आइरहेको यो साइड चाहिँ आम्मामामा है, ओए आम्मा खतरा आइरह। सही हो सही हो ल। फेरि हल लगिजाम भनेको अब भर्खर नसकिला जस्तो, अब सकिन सकिन्छ, अब छिटै सकिसकेको छ। अब झ्याउ लाग्यो यहाँ बस्न चाहिँ, अब छिटै जाने। अब यति बाँकी छ, अब टाइम त लाग्छ, 5-10 मिनट त लाग्छ होला मेबी।
लाग्छ लाग्छ मजाले। त्यहाँ कसकोमा?
हलो चाहिँ रोशनको राखिदिने है, रोशनको तकालमा।
ए त्यो तल ल ल ती जोत्ने हौ।
अँ
ल घाँस सास हाम्रो काट सक्नु भयो मम्मीले।
ले बादल माथि लग्छन्।
ए यस्तै छ केटा हलत। त्यो चाहिँ दादाले एक्लै लगिजान्छ माछा। हलुङ्गो होला है यो त। ए हलुङ्गै रहेछ, एउटा हातले उचालिदिएको रहेछ, तर बोकेपछि गरुङ्गो हुन्छ अहिले। गरुङ्गो सक्दैन अहिले, झेक्छ त्यसैले फेरि। तर चौबारी चाहिँ भवाल जोत्यो रहेछ यार, लेट्का खेल्न क्या मजा आइरह होला है। भवाल जोत्यो यस्तै छ। ल ए हाम्रो एउटा मेन हली यता छ एउटा, यति चाहिँ हुनुपर्छ है। यति यता दुईजना विश्राम अवस्था गरिरह दुईजनाले। हल्का उज्यालो हक्क्यो उता त्यो अलि रुखहरूको पर्छ नि त, त्यो अलि अँध्यारो हुन्छ। तर यो सनलाइट निक्लेर चाहिँ हरि बबाल देखिन्छ कि भ्यू चाहिँ। त्यो दारामा गयो भने चाहिँ, यो दारामा गयो भने चाहिँ अब बबाल देखिरह होइन। यहाँ चाहिँ रात पर्छ यहाँ त सक्यो, रात पर्छ। कतिवटा जोतेको नि, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ, यो सानोसित छवटा, यता पनि जोतेको क्या, छ सातवटा जोते रहेछ आज, सातवटा आठवटा त्यहाँ छ नि त, त्यही सात आठवटा त्यस्तो पनि यहाँ पनि जोते रहेछ। यहाँ त्यो भयो, यो ठुलो भयो, त्यसपछि माथिको त्यो, अनि भर जोत्न लाग्यो। अनि त्यहाँ पर नि एउटा छ क्या हो, थाहा भएन त्यो चाहिँ, हेर्नुपर्छ। त्यही सात आठवटा जोते रहेछ आज चाहिँ, दिउँसभरि त होइन होला, खै बिहानदेखि हो क्या हो होइन। टाइम त लाग्छ, सबभन्दा ठुलो त्यही ठुलोमै लाग्यो होला धेरै टाइम चाहिँ, किनभने त ठुलो छ नि त अलि होइन, त्यही भएर त्यही हरिप गाह्रो भयो होला। यस्तै छ, तर घामले बबाल देखिरह यहाँ चाहिँ, मिठो दिइरह। त्यो बेला तर धेरै पछि आएँ म यहाँ चाहिँ, त्यस्तै भनौँ न धेरै पछि। ए धेरै पछि कहाँ हुन्छ, धेरै पछि म अलि अस्ति आएको, अलि अस्ति आएको थिएँ, कस्तो बिसरेको त नि, धेरै भएको छैन, 3-4 दिन भयो थियो नआएको यहाँ चाहिँ। अस्ति हो कि कस्तो आएको थियो कि यहाँ आउन, घाँस दिन सिमी टिप्न आएको थिएँ आउन, पुरै सिमी थियो नि त यहाँ त पुरै, त्यति टिप्न आएको थिएँ म चाहिँ त्यो बेला चाहिँ। ल त्यही हो, धेरै कुरा नगरेर यस्तो यस्तो छ के अरे हालतहरू यहाँको चाहिँ। अनि अरू के भनौँ न, केही पनि भन्नु छैन, जस के के हुन्छ त अब हेर्दै गरिन्छ। सो अहिले चाहिँ रात पर्न आँटिसकेको छ। अनि जस फोनले नि त्यस्तो कस्तो क्लियर देखाएको छैन, जस रात पर्न आँटिसकेको छ। अनि मम्मी र दाइ चाहिँ घर गइसक्नु भएको छ। अनि घरमा नि त यताउता काम गर्नु पऱ्यो नि त। यहाँ म भएको भनेको म पटिक अनि ठुला मात्र हो। अनि यो के अरे गोरु अनि यो यताउता खाना हुनु सामानहरू छ। अलिअलि यहाँ के के छ यो के भन्छ यसलाई, यो सिलामहरू छ। अनि त्यो हलो गोरुहरू लगेर जानुपर्ने हुन्छ। यो रात पर्न आँटिसक्यो, अब चाहिँ हरिप झारू भयो, लाइटर छैन भनेको नरहेछ, लाइटर आगो पुगेर बस्नुहुन्छ बस्न त होइन। ल यस्तै छ अब हालतहरू चाहिँ, पुरै रात पर्न आँटिसकेको छ, आउँदैछ नि यहाँ मस्त। ल त्यही यहाँ चाहिँ यता चाहिँ बवाल भयो यार, बवाल सायो। ल त्यही रात चाहिँ पर्छ कि अब जाऊँ हेरौँ अब के के हुन्छ। अब थोरै बाँकी छ, अब लेटका लगाएर चल्दैछ हामी धेरै भेट बस्दैन यहाँ, त्यही हो। चाहिँ पुरै रात परिसकेको छ, पुरै भन्दा नि यस के अरे पुरै भनौँ यस्तो भइसक्यो रात चाहिँ। अनेरो चाहिँ अनि त्यही हो। ल यो चाहिँ यो हिँडालिरहेको, यो चाहिँ घर पुगाइदिनु हो गाउँमा चाहिँ। अनि त्यही अघि हिँडिरहनु के अरे मस्त देख्यो होइन क्या, त्यस्तै छ। हरि पिसाले अनुहारभरि तोकेर औडा भयो। अनि एउटा परेको भ्यूहरू त्यस्तै बाबाले देखिरह होइन। दुइटै देखाइदिउँ ल, अब त्यो चल्लिस अब चाहिँ हरिप गाह्रो भयो बोक्ने यार, कस्तो यो दुखाइदिएर होइन। त्यही धेरै कुरा नगर्ने, अब उतातिर जाऊँ, अब अलिक गाह्रो भइरह्यो हामी यत्तिकै भिडियो बनाउन चाहिँ। अब यतातिर पनि यस्तो भयो है, मगाएको चाहिँ हिमालतिर हो कि। अब चाहिँ उतातिर गएर भेटौँला। अहिले चाहिँ घर आइसकेको छु के अरे म चाहिँ। अनि घर आएर हातखुट्टा चटक्क धोएँ, त्यस्तो बेसरी चाहिँ धोएन कि हल्का हल्का धोइदिएको होइन। अनि त्यो जे हलास गरौँको थियो यार, बोक्दा त यो दुखेर हरि भएको थियो। त्यसलाई भिडियो पनि बनाएन मैले चाहिँ नसकेर। त्यस्तै छ ल आजको हालतहरू चाहिँ। यो चाहिँ आज मैले उस लगेर गएको यार, भात लगेर गएको आज ट्युसनको लागि होइन। अलि भोक लाग्छ यार, खाजा खान पाइन्न नि त्यहाँ बिहानै, र भात लगेर गएको थिएँ मैले। आजदेखि ट्युसन चाहिँ स्टार्ट छ,
त्यस्तै छ क्या अरे। ल त्यो धेरै कुरा नगरे अब के अरे हिँटो ठुल्याटी चाहिँ खाना आउनुहुन्छ होला। हामी चाहिँ के छ भने चाहिँ टक्कै जोतेपछि टक्कै यहाँ हाम्रो आएर खाने टक्क होइन, खाने खुवाउने। अनि जस्ट गोरुलाई यहाँदेखि घाँस सासहरू लगिदिने छ कि दिनभरि यता जोत्छ नि त। उतातिर कस्तो छ हजुरहरूकोतिर त मलाई थाहा भएन है, तर हाम्रोतिर त त्यस्तो छ। जस जोतिदियो भने चाहिँ उसलाई यहाँ बोलाएर टक्क भात सात खान दिने, खाना त भात त घरमा नै खान्छ क्या अरे, तर यहाँ हुन्छ नि त दिनभरि उस गरेको दुःख गरेको छ त, प्लस पैसा नि पाउँछ खाना पनि पाउँछ। यहाँ चाहिँ टक्क मासु भात खाने हुन्छ रमाइलो। त्यस्तै छ यहाँ चाहिँ। त्यही धेरै कुरा नगर्दै भिडियोको एन्डिङ यति जाऊँ। अनि आजलाई भिडियो यति नै हुन्छ। जे होस् आजको भ्लग भनेको चाहिँ हाम्रो चाहिँ अनि त्यही नै भयो। जे होस् माथि गयो त्यही जोतेको हेऱ्यो, पाटा साटा सक्यो, टाइटल नै त्यही नै हुन्छ होला, यति देखिसक्नु भयो होला कि त्यो हालिदिन्छु कि अरू चाहिँ हालिदिन्छु। अनि ल त्यो धेरै कुरा नगरे अब भिडियोको लास्ट लास्ट जाऊँ के अरे। अनि आजलाई भिडियो यति हुन्छ। Thank you watching for this video. अनि हजुरलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस् त आजलाई यति नै, नेक्स्ट ब्लगमा भेट्नुपर्छ। सयो।